रिङ्के बुङ्को रागालाई चुम्के बुङ्को चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तबर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी।
ए सारङ्गीको सुर काँगो पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल, चोलीको त चोलै उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवासी नर्क गए सुरुवाल। हे रिङ्के बुङ्को रागोलाई चुङ्के बुङ्को चुलसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर। म पनि मेरो तर्फबाट मैले सके जति रु 5000 म यसमा थप्न चाहन्छु।
र रमेशजीले पनि आफ्नो तर्फबाट 5000 थप्दै हुनुहुन्छ, रु 15,000 हामी यहाँ हस्तान्तरण गर्ने तयारीमा छौँ। 15,000 रुपियाँ छ, समाउनु होला। ल हजुरले लिइदिनु होला, ग्रहण गरिदिनु होला। ल ताली बजाउँ।
त्यस कारणले उहाँहरूले देउसी खेलेर कलेक्सन गरेको यो रकम जुन समाजका एकजना कालजयी कलाकारलाई प्रदान गर्नुभयो, यो साँच्चीकै अरूले पनि अनुकरण गर्नुपर्ने खालको, अरूले सिक्नुपर्ने खालको उदाहरण हो।
सुदर्शन सर, म तपाईँलाई एकैछिनमा यहाँ सुरेश सरसँग सिधा कुरा गराउने नै छु, तर बिर्तामोड एक शान्ति टोलका युवाहरूलाई चाहिँ सुरेश सरलाई नै सहयोग गर्नुपर्छ भन्ने त्यो भावना कहाँबाट आयो?
हामीले यो जुन कामना गर्दछौँ हामी।
सर ठिक छ, सुदर्शन सर
आजैबाट सुरु गरौँ। सुरेश गन्धर्व जिन्दाबाद, रिङ्के बुङ्को रागो जिन्दाबाद।
अर्को पनि भन्छु।
गन्धर्व हाम्रो वर्ष वर्षमा गन्धर्वहरूको सम्मेलन हुन्छ। अनि काठमाडौँमा पनि प्रज्ञा प्रतिष्ठानमा भएको थियो, त्यति बेला पनि म भाग लिन पुगेको थिएँ। अनि पछि पोखरा बोलायो, पोखरा पनि पुगेँ म।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
आदरणीय दर्शक, हामी यति बेला गायक सुरेश गन्धर्वको घरमा आएका छौँ, हामी उहाँलाई भेट्न आएका छौँ। रमेश प्रसाईले हाम्रो कालजयी गायक सुरेश गन्धर्वको एउटा रिङ्के बुङ्को रागोलाई भन्ने गीत भर्खरै मात्र रिमेक गर्नुभएको छ। त्यसलाई चाहिँ तपाईँको रिमिक्स नभनौँ र यो गीतलाई न्याय गर्ने कोसिस उहाँले गर्नुभएको छ र जस्ताको तस्तै नै उहाँले चाहिँ बनाउने कोसिस गर्नुभएको छ। यसको शब्द अलिकति पनि तलमाथि गर्नुभएको छैन। र रमेश प्रसाईजी अहिले उहाँलाई भेट्न आउनुभएको छ र हामीलाई एउटा सानो हेल्प पनि प्राप्त भएको छ। सुरेश गन्धर्वको यति बेला स्वास्थ्य त्यति राम्रो छैन, यसर्थ विश्वभरका सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूले उहाँलाई केही आर्थिक सहयोगको आवश्यकता छ भन्ने हामीले महसुस गरेका छौँ र केही त्यस्ता युवाहरूले पनि महसुस गर्नुभएको छ र हामी यहाँ जोडिएका छौँ। र रमेश प्रसाईजीलाई यो गीत रेकर्ड गराउनमा भूमिका खेल्नुहुने, सम्पूर्ण जिम्मेवारी लिनुहुने र रमेशजीलाई यो अवसर दिनुहुने दीपक आचार्य, जो सकिगोनी टेलिसिरियलका डाइरेक्टर हुनुहुन्छ, त्यस्तै गरी चाहिँ नेपाली चलचित्रको पनि डिरेक्टर हुनुहुन्छ, अहिले केही म्युजिक भिडियो बनाउन पनि उहाँ निकै नै व्यस्त हुनुहुन्छ र हाम्रो अग्रज सुरेश गन्धर्वलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ संयुक्त रूपमा। रमेशजी, आज सुरेश सरलाई यहाँ आएर भेट्दा कस्तो अनुभव भइरहेछ?
मलाई साँच्चै भन्ने हो भने त्यस्तै डर लागिरहेको छ जस्तो शिक्षकको अगाडि उभिँदा विद्यार्थीलाई लागिरहेको हुन्छ परीक्षापछि।
सुरेश सर, के छ, विद्यार्थीले गीत राम्रै गाए कि के गरे?
एकदम नै राम्रो, मलाई खुसी लाग्यो, म खुसी छु।
विद्यार्थीले गीत बिगारेनन्? अलिकति तपाईँको पनिसमेन्ट सजाय दिनुपर्ने अवस्था छ कि छैन?
छैन छैन, राम्रो, एकदम राम्रो छ।
अब राम्रो होमवर्क गरेको छ, 100मा 100 ल्याएर भाइ पास भयो।
हजुर।
पक्कै पनि
त्यो किनभने अहिले पुरानो गीतलाई नयाँ बनाउने बित्तिकै त्यसलाई बङ्ग्याउनै पर्छ भन्ने मानसिकता छ के। तर हामीले यो गीतमा आफ्नो केही पनि थप्ने चेष्टा गरेनौँ। यो गीत जस्तो सुरेश गन्धर्वले गाउनुभएको थियो र जस्तो सीके श्रेष्ठले लेख्नुभएको थियो, हामीले त्यस्तै गर्ने प्रयास गऱ्यौँ। मलाई के थाहा छ भने म सुरेश गन्धर्व सरको जस्तो मेलोडी, उहाँको जस्तो त्यो आवाजमा जुन उहाँको खड्का छ, त्यो उहाँको जुन ठेट अर्ग्यानिक आवाज छ, त्यस्तो आवाज म जीवनमा कहिले आजीवन मैले परिश्रम गरे पनि सुरेश गन्धर्वको जस्तो आवाज म कहाँबाट ल्याउँ, म सक्दिनँ। तर मैले सके जति प्रयत्न गरेको छु। यो नितान्त सुरेश गन्धर्व दाईप्रतिको, उहाँले अघि सर नभन मलाई दाई भन भन्नुभयो, हेर्नुहोस् त यो हो नि अर्ग्यानिक नेपाली। त्यस कारण सुरेश गन्धर्व दाईप्रतिको मेरो सम्मान हो, म लगायत हाम्रो टिमको यो सम्मान हो। It's a tribute for Suresh Gandharva.
पक्कै Suresh Gandharva एकदम होइन सेन्चुरी क्रस गर्नुपर्छ, 100 वर्षभन्दा बढी बाँच्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा त्यो आशय छ, हाम्रो प्रार्थना रहेको छ होइन।
बाँच्नुपर्छ हो।
रमेशजीले म उहाँलाई भन्दा पनि तपाईँलाई नै सोध्दैछु उहाँको तर्फबाट कि उहाँको स्वास्थ्य चाहिँ के कस्तो खराब रहेछ, के छ?
उहाँलाई अहिले विभिन्न थरी रोगहरूले एकसाथ आक्रमण गरेका छन् भनेर भन्नुभयो उहाँले, होइन? र उहाँलाई अहिले धेरै गाह्रो छ, उहाँलाई आर्थिक रूपमा पनि गाह्रो छ। उहाँ एउटा भाडाको कोठामा यहाँ बस्नुभएको छ। एउटा मैले धेरैवटा मिडियामा भनिसकेको कुरा, तर विजय कुमार पाण्डेले बारम्बार भन्नुहुन्छ राम्रा कुरा दोहोऱ्याइरहनुपर्छ, किनभने यत्रो झुट फैलिएको छ संसारमा, सत्य फैलिँदा के भयो दोहोरिँदा। त्यसकारण म फेरि पनि दोहोऱ्याउन चाहन्छु, एउटा कलाकार उहाँको त्यो रिङ्के बुङ्को रागोमा सायद त्यति बेलाका राणाजीहरू पनि नाचे होला, त्यति बेलाका प्रधान पञ्चहरू पनि नाचे होला, त्यति बेलाका तुलसीगिरी कीर्तिनिधि विष्ट जस्ता नेतादेखि गोल्छा जस्ता व्यापारीहरू पनि कुनै बेला नाचे होला।
नाच्यो होला।
यो फेरि व्यक्तिको कुरा गरेको होइन, एक उदाहरण मात्रै दिएको। त्यसकारण त्यत्रा व्यक्तिहरूले मनोरञ्जन लिएको यो गीत गाउने गायक आज यस्तो जीर्ण अवस्थामा हुनु समाजको लागि लाजमर्दो कुरा हो कि होइन? खोइ हामीले कलाकारलाई संरक्षण गरेको।
पक्कै पनि यति बेला हामीलाई रमेशजी उहाँको चाहिँ स्वास्थ्यको राम्रो होस् भन्दै सुदर्शन थापाले हामीलाई फोन गर्नुभयो। बिर्तामोड एक शान्ति टोलका युवाहरूले चाहिँ यो भर्खरैको यो दीपावलीमा, यो तिहारमा, यसलाई दीपावलीको आयोजना, देउसी भैलोको आयोजना भन्दा पनि सामान्य साथीभाइ यसो चाहिँ दुई चार घर देउसी खेलेर आएको रकम रु 10,000 रुपियाँ पठाउनु भएको छ रमेशजीको हातबाट। सुरेश गन्धर्वलाई प्रदान गरिदिनु होला भन्नुभएको छ। पहिले यो हस्तान्तरण गरौँ, त्यसपछि अन्य कुरा गरौँ है।
यो 10,000मा सुरेश गन्धर्व दाईप्रतिको मेरो अगाध सम्मानको कारणले र यो गीत गाउने जुन सौभाग्य मलाई प्राप्त भयो त्यसको कारणले मेरो अवस्था पनि सुरेश गन्धर्व दाईको जस्तै छ आर्थिक अवस्था। तथापि एउटा यो चाहिँ फेरि मेरो तर्फबाट यो कुनै यसलाई नसम्झिनु होला दाई, यो डोनेसन होइन, यो चढाएको हो। एउटा छोरा पुस्ताको मान्छेले बाउ पुस्ताको एउटा अग्रज कलाकारलाई चढाएको हो। म पनि मेरो तर्फबाट मैले सके जति रु 5,000 म यसमा थप्न चाहन्छु।
र रमेशजीले पनि आफ्नो तर्फबाट 5,000 थप्दै हुनुहुन्छ। रु 15,000 हामी यहाँ हस्तान्तरण गर्ने तयारीमा छौँ। 15,000 रुपियाँ छ, समाउनु होला। ल हजुरले लिइदिनु होला, ग्रहण गरिदिनु होला। ल ताली बजाउँ। ल छोडिदिनुहोस् रमेशजी। हुन्छ, तपाईँको स्वास्थ्य एकदमै राम्रो होस् हामी कामना गर्छौँ। यो रमेशजी र अन्य जसले यो सहयोग रकम पठाउनु भएको छ त उहाँहरूलाई कसरी धन्यवाद दिनुहुन्छ, के भन्नुहुन्छ?
म हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनभने म यस्तो अवस्थामा भएको बेला पनि हजुरहरू आइदिनु भयो,
हजुर,
मलाई सहयोग पुऱ्याउनु भयो, म धेरै नै आभार व्यक्त गर्न चाहन्छु।
चिन्ता नगर्नुहोला, तपाईँ 100 वर्ष बाँच्नुपर्छ। विश्वमा एकदमै मनकारी नेपालीहरू छन्, सङ्गीतलाई साँच्चीकै माया गर्ने नेपालीहरू हुनुहुन्छ। यो एउटा भिडियो खिचेर नदेखाउँदा पनि उनीहरू जो जाबो 15,000 भन्दा पनि सायद फरक नपर्ला, तर एउटा त्यो सन्देश दिनको निम्ति एउटा सानो प्रयास भनेर यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
यसमा दुईटा कुरा छन् जीवनजी। पहिलो कुरा त सहयोगको प्रचार गर्नु हुँदैन भन्ने एक थरीको बुझाइ छ। हो, शास्त्रमा गुप्तदानको प्रचलन छ, तर आजको समयमा सहयोगको प्रचार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किन प्रचार गर्नुपर्छ भने सुरेश गन्धर्व दाईको त्यो गीत नसुनेको भए ममा त्यो गीत गाउने उत्प्रेरणा आउँदैन थियो नि त। उहाँको गीत सुनेर त्यो गीतको कारणले रेडियो नेपालमा त्यो गीत बजेर ममा उत्प्रेरणा आयो। त्यसरी नै हामीले यो सहयोग यहाँनिर देखाइरहँदा म कामना गर्छु कि तमाम सङ्गीत प्रेमीहरूमा उत्प्रेरणा जागोस्। आज टिकटकमा गुन्जिरहेको छ रिङ्के बुङ्को रागो, आज सामाजिक सञ्जालमा गुन्जिरहेको छ रिङ्के बुङ्को रागो। म त फकत एउटा प्रतिनिधि पात्र मात्रै हो उहाँबाट प्रेरित भएको, असली गायक त सुरेश गन्धर्व हो यो गीतको। त्यसकारण यो गीतबाट जे जति प्राप्त हुन्छ त्यो मलाई होइन, सुरेश गन्धर्वलाई नै प्राप्त हुनुपर्छ। मैले त आफ्नो लागि कहिले केही मागेको छैन र माग्दिनँ पनि। तर विश्वभरिका तमाम सङ्गीत प्रेमीहरूसँग म आह्वान गर्न चाहन्छु, गोपाल भुटानीले रोग लाग्दा उपचार नपाएको देश हो यो। डाक्टर चित्र जस्ता डाक्टर जो दुर्गम क्षेत्रमा गए उपचार गर्नका लागि, अरूको उपचार गर्न, तर रोग लाग्दा उनलाई यस्तो भयो कि मलाई सुट गरेर बरु मार कि मार्देऊ मलाई कि मेरो उपचार गरिदेऊ भनेर सरकारलाई चिठी लेख्दा पनि ती डाक्टरले उपचार पाएनन् र अन्त्यमा उनको मृत्यु भयो। लक्ष्मीप्रसाद देवकोटाले पनि अन्तिम समयमा गुनासो गर्थे रे, मेरो उपचार चाहिँ गरिदिएको भए हुन्थ्यो राम्ररी सरकारले भनेर, गरेन, राज्यले गरिरहेको छैन। त्यसकारण राज्य भन्नु हामी पनि त हौँ नि।
र देउसीलाई अलिकति व्यावसायिकरणमा लगिरहँदा पछिल्लो समय विभिन्न नाममा होइन रमेशजी, जुन यो रकम पठाउनु भयो बिर्तामोड एक शान्ति टोलका युवाहरूले, उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ?
हजुर, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ, किनकि उहाँहरूले अघि मैले जोडेको सन्दर्भलाई व्यवहारमा उतार्नुभयो। आजभोलि देउसी खेलेर पिकनिक जाने चलन छ, त्यो पिकनिक जानको लागि त तपाईँले आफ्नो जेबबाट खर्च गर्नुपर्ने हो नि त आफ्नो मनोरञ्जनको लागि। देउसीको पैसा त्यो रकम भनेको समाजबाट उठेको रकम हो। त्यस कारणले उहाँहरूले देउसी खेलेर कलेक्सन गरेको यो रकम जुन समाजका एकजना कालजयी कलाकारलाई प्रदान गर्नुभयो, यो साँच्चीकै अरूले पनि अनुकरण गर्नुपर्ने खालको, अरूले सिक्नुपर्ने खालको उदाहरण हो। उहाँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।
पक्कै नै रमेशजी, यहाँ यति बेला हामीसँग सुदर्शन थापा बिर्तामोडबाट सिधा जोडिनु भएको छ। सुरेश सरसँग कुरा गर्नुहुन्छ र रमेशजीसँग कुरा गर्नुहुन्छ। सुरुमा के हो रमेशजी, उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ?
सुदर्शन सर नमस्कार।
हजुर सर, नमस्ते सर।
यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई सुरेश दाईको तर्फबाट र मेरो तर्फबाट, दीपक आचार्य दाईको तर्फबाट, हाम्रा सबै वाद्यवादकहरूको तर्फबाट, जुन टिमले यो गीत रिमेक गर्यो त्यो होल टिमको तर्फबाट म यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
बिर्तामोडका सम्पूर्ण
बिर्तामोडको यहाँको सम्पूर्ण टिम जसले देउसी खेलेर यो सङ्कलन गर्यो र जसले यहाँहरूलाई दिनुभयो त्यो रकम, ती दाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरूले साँच्चीकै समाजबाट उठेको रकमलाई समाजको लागि प्रयोग गर्नुभयो, समाजका एकजना कालजयी गायकको अवस्था सुधार्नको लागि प्रयोग गर्नुभयो। यसले सुरेश गन्धर्व दाईको उपचारमा ठुलो सहयोग पुग्नेछ, किनकि यो अरूको लागि पनि प्रेरणा बन्छ। यहाँलाई धेरै धन्यवाद।
सर।
सुदर्शन सर, म तपाईँलाई एकैछिनमा यहाँ सुरेश सरसँग सिधा कुरा गराउने नै छु, तर बिर्तामोड एक शान्ति टोलका युवाहरूलाई चाहिँ सुरेश सरलाई नै सहयोग गर्नुपर्छ भन्ने त्यो भावना कहाँबाट आयो?
हजुर सर, हामीले हिजो जुन हाम्रो रमेश सरले रिमेक गरेर जुन गीत गाउनुभयो त्यो अहिले निकै ट्रेन्डमा छ, त्यो भिडियो हामीले हेरेको थियौँ। अनि त्यही क्रममा यो पैसा के गर्ने भन्ने सन्दर्भमा आयो।
हजुर
अब त्यो खाएर सक्नुभन्दा चाहिँ बरुभन्दा ल नि त एकजना हाम्रो अलिक एजेड मान्छे अर्जुन बुढाथोकीजीले चाहिँ ल यो पैसा चाहिँ बरु सुरेश गन्धर्वलाई दियो, ल यो पैसा पठाइदिउँ।
हजुर हजुर हजुर
अब यसको जिम्मा सुदर्शन भाइलाई कसरी हुन्छ उहाँसँगको माध्यममा पुगेर, अब तपाईँ एउटा यातायात फिल्डको मान्छे पनि हो, तपाईँले यो फिल्डमा हुनुहुन्छ, तपाईँले जसरी पनि उहाँलाई पत्ता लगाएर यो पैसा दिने वातावरण मिलाउनु भन्नुभयो। अनि त्यस पछाडि मैले यसो हेर्दै जाँदाखेरि चाहिँ मैले अब रमेशजीसँग त मेरो यसो उहाँको एक दुईवटा भिडियोलाई मात्रै हेरेको छु, मैले उहाँसँग चिनेको पनि छुइनँ, उहाँलाई पनि म सायद चिन्नु भएको छैन। मैले उहाँको यसो हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ जुन तपाईँहरूको यो हाम्रो के एफएम धरानको एफएममा चाहिँ मैले टचमा देखेँ क्या उहाँलाई। अनि त्यसरी त्यही क्रममा मैले त्यो तपाईँहरूको धरानको समथिङ के एफएमको नम्बर दिएँ, त्यहाँबाट मैले हाम्रो जीवन विष्ट भन्ने सरको नम्बर दिएँ, जसले चाहिँ मलाई एकदम डाइरेक्टली जीवन सरले चाहिँ मलाई डाइरेक्टली रमेशजीसँगको चाहिँ यो जुन माहौल छ।
हजुर। ठिक छ सुदर्शन सर, तपाईँको आवाज असाध्यै सानो सुनिरहेको छौँ हामीले, माइक्रोफोनमा सम्भवतः ठिकै सुनिएको होला, किनकि यहाँनिर पुरै गाडीको आवाजहरू आइरहेको छ। एकपल्ट सुरेश सरसँगै सिधा कुरा गर्नु होला है त। सर कुरा गर्न सक्नुहुन्छ?
हस् सर, धन्यवाद
ल गर्नु त।
हजुर सर नमस्ते।
सर। नमस्ते सर, हजुरलाई
सर बिर्तामोडबाट हो सर।
हजुर म वीरतालबाट सर।
हजुर,
हजुरलाई मैले सहयोग गर्न पाएँ सर, एकदम यो मैले मात्रै हाम्रो होल टिमले हजुरलाई सहयोग गर्न पायो, त्यसको लागि हामी एकदम यो हाम्रो एकदम ठुलो योगदान हो सर। हामीले सोचेको पनि थिएनौँ कि तपाईँमा जतिको मान्छेलाई हामीले सहयोग
अनि धेरै टाढाबाट पनि सम्झिनु भएको छ सरहरूलाई धेरै धेरै मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु होइन।
हजुरको पनि चाँडै स्वास्थ्य लाभको कामना गर्दछौँ हामी।
सर ठिक छ। सुदर्शन सर, उहाँको स्वास्थ्य खराब भएको हुनाले हामीले खासै धेरै बोल्न लगाएनौँ। अहिले म तपाईँसँग बिदा माग्छु।
हस् त सर, धन्यवाद।
हस्, भर्खरै मात्र हामीले सुरेश सरलाई पनि, माफ गर्नु होला, यहाँ सुदर्शन सरलाई पनि हामीले सिधा जोडेका थियौँ, उहाँसँग नै कुरा भयो। र रमेशजी, अब म पहिले सुरेश सरलाई सोध्न चाहन्छु, हजुरले रमेश प्रसाईले गाउनुभएको गीत सुन्न पाउनुभयो?
सुने मैले यहाँ घरमै गर्नुभएको रहेछ, डाउनलोड गर्नुभएको रहेछ।
कसले सुना हजुरलाई? अब तपाईँलाई अलिकति गाउन मिल्छ के छ, सकिन्छ?
मेरो स्वरले चाहिँ साथ दिएको छैन, अहिले गाउने स्वर छैन, गाउन चाहिँ सकिरहेको छैन, र पनि अलिकति गाउन सक्छु।
हजुर, ल हुन्छ हुन्छ, ल सुनौ।
सारङ्गी लिएर गाउँ कि त्यसै गाउँ?
सारङ्गी छ भने सारङ्गी नै ल्याएर गाउँ।
सारङ्गी छ मसँग,
ल सारङ्गी ल्याइदिउँ त कसै एकजनाले,
स्वरले चाहिँ आज साथ दिएको छैन र पनि सकि नसकी एक लाइन मात्रै गाउँछु है।
अलिकति एक लाइन।
हे रिङ्के बुङ्को रागालाई चुम्के बुङ्को चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तबर तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। हे रिङ्के बुङ्को रागालाई चुम्के बुङ्को चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तबर तरौला तिते फापर सरौला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। म देशको मैना चैलेखै सर्ने लाचे, मनभरि पिर बोकी बगर बगर नाचे, आधी माया फुर्मासी भो आधी माया साँचे, त्यही मायालाई ठेकान लाउनु आजसम्म बाँचे। हे रिङ्के बुङ्को रागालाई चुम्के बुङ्को चुलेसीले, ताप्ले जुङमा ताकेर काले बुङमा काटेर, अरुण तबर तरौला तिते फापर छरौला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। हस् त,
रमेश प्रसाईजी,
यो सुरेश गन्धर्व सरको घाँटीलाई यो स्वास्थ्यको जीर्ण अवस्थाले यति धेरै प्रभाव पारिसकेको छ। यो गीत साँच्चीकै भन्ने हो भने मैले सुरेश गन्धर्व दाईप्रति उत्प्रेरणा त सधैँ छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना छ। योभन्दा 1000 गुणा राम्रो छ यो गीत होइन, तपाईँले रेडियोमा सुन्दाखेरि। र मलाई एउटा कुरामा चाहिँ घोर आपत्ति पनि छ जीवनजी, यसको अलिकति नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ होला। मिडियाहरू तपाईँको 6 महिना नचल्ने गीतमा नाचेका, छाडा गीतमा नाचेका अश्लील अभिनेता अभिनेत्रीहरूको सिधै शब्दमा भन्दाखेरि नकचरा नकचरीहरूको पहिरनको बारेमा छानबिन गर्छन्। तिनीहरूले कस्ता कस्ता वस्त्र लगाउँछन्, कति रुपियाँका वस्त्र लगाउँछन्, कुन कुन साबुनले तिनीहरू नुहाउँछन्, तिनीहरूको नुहाउने साबुन कुनै खबर हो? मिडियाहरू उनीहरूको नुहाउने साबुनको समेत खबर लिन्छन्, अन्तर्वस्त्रको समेत खबर लिन्छन् उस्तै परे।
रमेश यसमा मिडियाको खासै गल्ती छ जस्तो मलाई लाग्दैन, किनकि हामीले तपाईँको धेरै हस्पिटलहरूको विषयमा रिपोर्टिङ गऱ्यौँ, धेरै बजारमा भएका अव्यवस्थित कुराहरूको चाहिँ रिपोर्टिङ गऱ्यौँ, स्थानीय तहमा भएका भ्रष्टाचारहरूको विषयमा रिपोर्टिङ गऱ्यौँ, कालजयी गायकहरूलाई तपाईँको एलपी जोशी जस्ता व्यक्तिहरूलाई पनि देखायौँ।
तर
तर तपाईँको 2000 3000लाई हेर्न पनि गाह्रो पर्छ। तर उडन्ते किसिमका समाचारहरू सबैले हेर्नुहुन्छ भन्दा यो दर्शकले जे माग्नुहुन्छ हामी त त्यो देखाउने हो नि, होइन र?
गर्दै जाने हो, तर मिक्सर त बनाउन सकिन्थ्यो नि। उडन्ते समाचार सम्प्रेषण गर्दा गर्दै यस्ता कालजयी गायक हेर्नुहोस् त, तपाईँको र मेरो पनि असफलता हो। उहाँ यहीँ धरानमा हुनुहुन्थ्यो, हाम्रो यत्रो गरिमामय च्यानलबाट अहिलेसम्म उहाँलाई देखाउन सकिएन नि त। यसको जिम्मेवारी हामीले लिनुपर्छ, गर्नुपर्छ हो।
अब हामीले गर्नुपर्छ, त्यो कुरामा हामी बडो विश्वस्त छौँ। र मैले त महिनामा एकपटक जिन्दाबाद भन्ने एउटा नयाँ कार्यक्रमको सुरुवात गरेको छु युट्युब च्यानलमा। कि दर्शकले त्यसलाई रुचाउनु भए पनि नरुचाउनु भए पनि त्यस्ता अग्रजहरू जो मिडियाभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई हामी खोजी खोजी देखाउनेछौँ।
आजैबाट सुरु गरौँ। सुरेश गन्धर्व जिन्दाबाद, रिङ्के बुङ्को रागो जिन्दाबाद।
र अर्को पनि भन्छु कि हामी युट्युब च्यानलहरू चाहिँ तपाईँको खालि भ्युवर्सको पछाडि लाग्ने, डलरको पछाडि लाग्ने भन्ने आरोप छ। मैले कुनै पनि व्यक्तिको समस्या देखाउँदा स्वास्थ्य खराब भएको छ भने या त सहयोगको याचना गरिराख्नु भएको छ भने त्यो ठाउँबाट त्यो भिडियोबाट आएको रकममा आफूले पनि केही थपेर मेरो भागको, युट्युब च्यानल त हाम्रो 4-5 जना साथीहरू हुनुहुन्छ, मेरो भागको रकम मैले थपेर धेरै ठाउँमा सहयोग गरेको छु र यो भिडियोबाट आएको रकममा पनि म मेरो रकम थपेर मेरो भागको उहाँलाई सहयोग गर्ने प्रतिबद्धता पनि जारी गर्छु रमेश।
वाह, यो
यो सधैँ गर्नेछु सर, सधैँ सधैँ। तर मलाई थाहा छ यस्ता भिडियोहरू चल्दैनन्, तर पनि जति आउँछ त्यसमा मेरो थपेर म सहयोग गर्नेछु, म आउनेछु पक्का हो।
लाइन यो
र उहाँ ठिक हुनुहुनेछ।
रिङ्के बुङ्को
हाम्रा विश्वका सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूले उहाँ सुरेश गन्धर्वलाई फेरि 16 वर्ष जवानको रूपमा यो चाहिँ तपाईँ एकदम ठमठम तरिकाले हिँडेको हामी हेर्न पाउनेछौँ
त्यो रेडियो नेपालमा सुनिएको भन्दा पनि बढी राम्रो उत्कृष्ट ढङ्गबाट उहाँले गाउनुहुनेछ यो गीत स्वास्थ्य लाभ भएपछि।
पक्कै पनि। ल सुरेश सर, अब अलिकति सोध्न मन लाग्यो, यो तपाईँ रेडियो नेपाल चाहिँ छिर्न पाउनुभयो कि भएन?
म रेडियो नेपाल छिरे नै भन्नुपर्छ होइन।
हजुर
म रेडियो नेपाल पहिला यो गीत रेकर्डिङ धनकुटाबाट भएको हो, धनकुटा
हजुर
क्षेत्रीय प्रसारण केन्द्र,
क्षेत्रीय प्रसारण केन्द्र। त्यति बेला प्रसारण केन्द्र चालु भइसकेको थिएन, उहाँहरू परीक्षाको लागि आउनुभएको थियो, परीक्षण कार्यक्रममा।
हजुर। रेडियो नेपालमा जागिरै खाउँ भन्ने चाहिँ लागेन तपाईँलाई?
जागिर खाउँ भन्ने त लागेको थियो, तर म जस्ता गन्धर्वहरू धेरै थिए पहिला।
हजुर। तीर्थ गन्धर्व हुनुहुन्थ्यो,
अझै अझै चिन्छु म तीर्थलाई राम्रो चिन्छु,
झलकमान गन्धर्व हुनुहुन्थ्यो।
झलकमानलाई पनि हामीले अग्रज हुनुहुन्छ, उहाँ त
उहाँ त अग्रज
हजुर हजुर।
हुनुहुन्थ्यो भनौँ न, उहाँ बितेर गइसक्नु भयो, अहिले हुनुहुन्न।
कतिवटा जिल्ला घुम्नुभयो तपाईँ सारङ्गी बजाउँदै?
सारङ्गी बजाउँदै करिब करिब म अहिले नेपालको चाहिँ 50वटा जिल्ला जति चाहिँ घुमिएँ।
छिमेकी राष्ट्र भारततिर जानुभयो, दार्जिलिङ सिक्किमतिर?
दार्जिलिङ सिक्किम त मेरो कर्मथलो भन्दा हुन्छ।
कर्मथलो।
हजुर,
यो रिङ्के बुङ्को रागो त्यता पनि गाउनुभयो?
उहाँबाटै ल्याएको मैले।
ए उहाँबाटै ल्याउनु भयो।
सीके श्रेष्ठज्यू जसले यो गीत लेख्नुभयो उहाँ कालिम्पोङ निवासी हुनुहुन्छ।
हजुर,
रमेशजीलाई केही प्रश्न सोध्न मन लागेको छ? सुरेश गन्धर्व सर अलिकति अस्वस्थ हुनुहुन्छ, धेरै नसोध्नु, तपाईँलाई अप्ठ्यारो भन्छ अप्ठ्यारो भयो भन्नु होला है।
होइन ठिक छ।
के केही छ रमेशजी सोध्नु मन लागेको त्यस्तो हुन्छ नि, हिजोका दिनहरू का विषयमा गीत सङ्गीत गाउँदा कस्तो व्यवहार गरिन्थ्यो, आज पछिल्लो समयमा आउँदा कस्तो व्यवहार भयो लगायत गर्ने केही प्रश्नहरू छन्?
तपाईँलाई अघि मैले जसरी भने नि, समाजलाई तपाईँले त्यत्रो नचाउनु भयो होइन, आज तपाईँको अवस्था जीर्ण भएको बेला यो गीत हामीले रिमेक गर्नुभन्दा अगाडि यो यसरी आएको पनि थिएन, हुन त थाहा पनि थिएन धेरैजनालाई। तपाईँलाई कतिको गुनासो लाग्छ दाइ, मैले यत्रो गरेँ तर पनि समाजले मलाई हेरेन हेर्नुपर्ने बेलामा भनेर?
मलाई धेरै गुनासो लाग्छ, धेरै पछुतो लाग्छ होइन। म एउटा
तपाईँका समकालीन साथीहरू जो सँगै भाँडाकुटी खेलेका थिए, सँगै तपाईँको सहयात्रा गरेका थिए, उहाँहरूले चाहिँ तपाईँको कतिको चिन्ता राख्नुहुन्छ?
खोइ राख्नुभयो जस्तो लागेन, किनभने नभए म यस्तो अवस्थामा त भेट्न यसो फोनसम्म त गर्न सक्नुहुन्थ्यो होइन, तर फोनमा वार्ता पनि छैन,
अनि एउटा यो देशभरिका गन्धर्वहरूको एउटा गन्धर्व समुदायको संस्कृति संरक्षण गरौँ, कलाकार संरक्षण गरौँ भन्ने एउटा सङ्गठन पनि छ नि एउटा गन्धर्वहरूको देशभरिका, त्यो सङ्गठनबाट तपाईँलाई केही प्रतिक्रिया प्राप्त भएको छैन यस्तो बेलामा?
अहिलेसम्म भएको छैन।
हजुर,
म यहाँदेखि लिएर पोखरासम्म गएर प्रोग्रामहरू लिएर गएको थिएँ होइन। गन्धर्व हाम्रो वर्ष वर्षमा गन्धर्वहरूको सम्मेलन हुन्छ, अनि काठमाडौँमा पनि प्रज्ञा प्रतिष्ठानमा भएको थियो, त्यति बेला पनि म भाग लिन पुगेको थिएँ। अनि पछि पोखरा बोलायो, पोखरा पनि पुगेँ म।
ठिक छ, अब धेर न तपाईँको स्वास्थ्य ठिक भइसके पश्चात रेडियोमै बसेर इन्टरभ्यू गरौँला, गीत गाउँला होइन। अहिले चाहिँ यो अवसर मिलाइदिनु हुने हाम्रो सबभन्दा धेरै धन्यवाद त म हाम्रो दीपक आचार्य जो डिरेक्टर हुनुहुन्छ उहाँलाई दिन चाहन्छु, दीपक प्रसाद आचार्य। त्यस्तै गरी यहाँसम्मको यात्रा तय गर्नमा सहयोग पुर्याउनु भएकोमा चाहिँ हाम्रो वृत्तामोड 1 शान्ति टोलका सुदर्शन थापा सँगसँगै सम्पूर्ण युवाहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै रमेशजीलाई पनि चाहिँ आफ्नो जे जति छ होइन त्यति उहाँले आफ्नो आफ्नो तर्फबाट धेरै ठुलो त्यति सहयोग गर्नुभयो। रमेशजीलाई पनि धन्यवाद भन्न चाहन्छु। अग्रजलाई सम्मान गरौँ र अग्रजलाई बचाउँ पनि भन्न चाहन्छु म।
अझै यसरी भनौँ, पूर्वको झलकमानलाई बचाउँ,
पूर्वको झलकमानलाई बचाउँ।
किनकि सुरेश गन्धर्व सर साँच्चीकै पूर्वीय क्षेत्रको जिउँदो झलकमान नै हो।
हुन्छ दाजु, ल अब हामी लाग्छौँ। तपाईँलाई स्वास्थ्य लाभको धेरै कामना छ। रमेशजी के छ तपाईँको तर्फबाट?
म सुरेश दाईको हृदयदेखि नै स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सुरेश दाईको स्वास्थ्य लाभ हुन्छ मलाई विश्वास छ, किनभने
तपाईँले मात्र यहाँ 5000 दिएर हुँदैन, तपाईँको तर्फबाट धेरै ठुलो सहयोग हो। उहाँलाई केही रकमको आवश्यकता छ, भाडा तिर्नै अप्ठ्यारो छ अहिले, तपाईँको तर्फबाट त्यस्तो केही आह्वान हुन्छ कि हुँदैन रमेशजी?
अवश्य पक्कै पनि हुन्छ। मैले अघि पनि गरेँ होइन, जति पनि सङ्गीत प्रेमी महानुभावहरूलाई रिङ्के बुङ्को रागोले छोएको छ, त्यो गीतका शब्दले छोएको छ, म त प्रतिनिधि पात्र हो, मैले त उहाँको औँला समातेको मात्रै हो। वास्तविक गायक सुरेश गन्धर्व हो यो गीतको। मैले त्यही गीतको भिडियोमा पनि भनेको छु, तपाईँलाई केही दिने केही सहयोग गर्ने इच्छा छ भने म आफ्नो लागि माग्दिनँ। गायक सुरेश गन्धर्वलाई साँच्चीकै सहयोगको आवश्यकता छ। उहाँ यहाँ धरानको लाङ्गाली मासतिर बस्नुहुन्छ, उहाँको घरमा आएर उहाँलाई सम्पर्क गरेर सहयोग गर्नुहोला। र म देशभरि, देश विदेशमा, विश्वभरि रहनुभएका नेपालीहरू समक्ष आह्वान गर्न चाहन्छु, यो रिङ्के बुङ्को रागो भन्ने गीत यो कालजयी गीत हो, यो तपाईँ हामीमाथि लागेको ऋण हो। किनकि हाम्रो जिन्दगीका कति मिनेटहरू, कति घन्टा, कति दिनहरू जोड्दै जाने हो भने कति दिनलाई यो गीतले नाचमय बनायो होला, उमङ्गमय बनायो होला। यो हामीप्रति लागेको ऋण हो र यो ऋण सुरेश गन्धर्वको हो। त्यसकारण यो ऋण तिर्नका लागि पनि
ऋण तिर्नको लागि रमेशजीले भन्नुहुन्छ, तर बाँकी कुरा एकछिनपछि मैले बिचमा काटेको छु। एउटा गीत त गाएर सुनाउनु पऱ्यो नि त, उहाँले त सुनाउनु भयो, तपाईँले पनि त सुनाउनु पऱ्यो नि यार। तपाईँ त तपाईँको क्यासेट मात्रै गाएर त भएन होला।
यो कस्तो हुँदो रहेछ भने आफ्नो शैली अलिकति आइहाल्दो रहेछ। मैले अघि पनि भने सुरेश सरको जस्तो मेलोडी म कहाँबाट ल्याउँ, फेरि उमेरको कारणले पनि अलिकति त्यही जटायु यौवनमा उन्मादी भए जस्तो आफ्नो शैली आइहाल्दो रहेछ। म यही गीतको एउटा अन्तरा गाउन चाहन्छु।
मन खोलेर गाउने है ल। ल
सारङ्गीको सुर काँगो पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल। ए सारङ्गीको सुर काँगो पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल। चोलीको त चोलै उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवासी नर्क गए सुरुवाल। हे रिङ्के बुङ्को रागोलाई चुङ्के बुङ्को चुलसील, ताप्ले जुङमा ताकेर काले बुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
Thank you Rameshji. बाँकी के भन्दै हुन्थ्यो भन्नुहोस् न।
धन्यवाद, धन्यवाद। यो सुरेश गन्धर्वको ऋण हो हामीमाथि लागेको, नेपाली सङ्गीत इतिहासमाथि लागेको।
त्यस केटोले राम्रो गाउँछ होइन?
एकदम राम्रो गाउनुभएको छ।
ल ठिक छ,
आशीर्वाद हो दाइ, आशीर्वाद हो।
गाउनु पनि मान्छेको तागत चाहिने रहेछ र एकदम नै तागत छ।
तागत छ यो रमेशमा।
अहिले उमेर छ दाइ, आशीर्वाद हो। र यो ऋण हो सुरेश गन्धर्वले समाजमाथि लगाएको। त्यसकारणले यो ऋण तिर्नका लागि पनि हामीले सके जति 10 लाखभन्दा बढीले त हामीले त्यो गीत हेरिदिएका छौँ, त्यो पनि सहयोग हो, सुरेश गन्धर्वलाई नै आउने हो। त्यो मुनाफा खर्च कटाएर एक एक रुपियाँ सुरेश गन्धर्वको उपचारमा खर्च हुनेछ, दीपक आचार्य दाईले भनिसक्नु भएको छ। त्यसकारण यो गीतलाई विश्वभरिबाट हेरौँ र विश्वभरिबाट कति सकिन्छ सुरेश गन्धर्वलाई सहयोग गरौँ, पूर्वको जिउँदो झलकमानलाई बचाउँ। म यो सम्पूर्णमा आह्वान गर्न चाहन्छु।
र म चाहिँ सँगै भन्न चाहन्छु कि देशभरिका चाहिँ जति पनि प्रज्ञा प्रतिष्ठानहरू छन् सङ्घीयता सँगसँगै स्थानीय तहमा खुलिएका, त्यहाँनिर हाम्रा अग्रज कलाकारहरू कतै कुनामा रुँदै त बसिराख्नु परेको छैन। एकपल्ट विचार गरौँ है, स्टेज कार्यक्रम गरेर मात्र हुनेवाला केही छैन भन्दै यो भिडियोबाट आएको रकम, युट्युब च्यानलबाट आएको रकम सुरेश गन्धर्वको लागि आउनेछ। म केही थपेर लिएर आउनेछु। अर्को भिडियोमा भेट्ने बाचाका साथमा आगे आउन चाहन्छौँ। हवस् त, सबको जिन्दाबाद, सुरेश गन्धर्व जिन्दाबाद।